भारतले कालापानीमा सडक खन्न गराएको विस्फोटबाट एक नेपाली बालकको मृत्यु, कम भएन भारतको दादागिरि। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासपछि उत्तर कोरियाले फेरि गर्यो खतरनाक मिसाइल परीक्षण। अमेरिका, जापान र दक्षिणले दिए यस्तो चेतावनी। भारत चीन तनावका बीच भारत र अमेरिकाले चीनसँगको सीमामा संयुक्त सैन्य अभ्यास गर्दै चीनले भने दिएन कुनै प्रतिक्रिया। तेस्रो कार्यकाल सम्हाले लगत्तै चिनिया राष्ट्रपति सी आफ्ना टिम लिएर पुगे क्रान्तिकारी किल्ला एनान, संसारभर मचियो तहल्का। चिनिया विदेश मन्त्री वाङ र रुसी विदेश मन्त्री सर्गेई बीच वार्ता भयो, यस्तो विषयमा छलफल। आणविक हतियारको हल्ला चलाएर पश्चिमले ब्ल्याकमेल गरेको रुसी राष्ट्रपतिको आरोप, युद्धको मुख्य जिम्मेवार अमेरिका भएको आरोप। खरसाङको युद्धग्रस्त क्षेत्रबाट रुसले सबै नागरिकलाई सुरक्षित स्थानमा लग्यो र पाकिस्तानमा गृहयुद्धको सम्भावना बढ्यो, नेता विरुद्ध लाञ्छनापूर्ण अभिव्यक्ति दिए 1 लाख जरिमाना र 5 वर्ष कैद हुने निर्वाचन आयोगको चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतले महाकाली पारी सडक खन्न गराएको विस्फोटबाट आएको ढुङ्गाले लागेर कालापानी क्षेत्रका एक बालकको ज्यान गएको छ। भारतले महाकाली पारी पिथौरागढमा जेलेटिन विस्फोट गराउँदा उछेटिएर आएको ढुङ्गाले लागेर दार्चुलाका एकजना बालकको मृत्यु भएको हो। पिथौरागढ जिल्लामा धारचुला तहसिलमा सडक बनाउने क्रममा उसले शुक्रबार बिहान करिब 10:30 बजेतिर चट्टान फुटाउन विस्फोट गराएको थियो। विस्फोटबाट वारी आएको ढुङ्गाले लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 तम्पाकुका 12 वर्षीय नाबालक पवन महराको मृत्यु भएको हो। सडक निर्माणको जिम्मा गर्ग एन्ड गर्ग कम्पनीले पाएको छ। ढुङ्गाले लागेर अन्य स्थानीय पनि घाइते भएको दार्चुला प्रहरीले जनाएको छ। घटनाबारे बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। उत्तर कोरियाले शुक्रबार छोटो दूरीका दुईवटा ब्लास्टिक क्षेपास्त्र परीक्षण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। किम जोङ उनले लगातार क्षेपास्त्र परीक्षण गरिरहँदा कुनै पनि बेलामा आणविक परीक्षण गर्न सक्ने चेतावनी अमेरिका र दक्षिण कोरियाले दिएका छन्। दक्षिण र अमेरिकाले 12 दिनको उभयचर जलसेना संयुक्त अभ्यास पूरा गरे लगत्तै उत्तरले क्षेपास्त्र परीक्षण गरेको हो। सोमबारदेखि दुई देशले संयुक्त वायु सैन्य अभ्यास पनि गर्दैछन्। त्यसमा 200 भन्दा बढी अमेरिकी र दक्षिण कोरियाली लडाकु विमान संलग्न रहनेछन्। यस्ता अभ्यासले प्याङयाङलाई आक्रोशित बनाउने गर्छ। आफूमाथि आक्रमणका लागि तयारी गरिएको भनी उत्तरले उक्त संयुक्त सैन्य अभ्यासलाई लिने गरेको छ। अमेरिकी आक्रामकताका विरुद्ध आवश्यक प्रतिकारका लागि क्षेपास्त्र प्रक्षेपण गरिरहेको उत्तरको भनाइरहेको छ। ग्वाङडोनमा रहेको टोङचोङ क्षेत्रबाट दुईवटा बलास्टिक मिसाइल प्रहार गरिएको आफूले पत्ता लगाएको दक्षिण कोरियाली सेनाले जनाएको छ। त्यो ठाउँ उत्तर कोरियाको पूर्वी किनारमा रहेको छ। भारत चीन तनावका बीच चीनसँगको वास्तविक नियन्त्रण रेखा एलएसी नजिक भारत र अमेरिकाले सैन्य अभ्यास गर्ने भएका छन्। भारत र अमेरिकाले नोभेम्बर 15 देखि डिसेम्बर 2 सम्म एलएसीमा अभ्यास गर्नेछन्। यो अभ्यास उत्तराखण्डको औलीमा हुनेछ। यो क्षेत्र एलएसीबाट मात्र 100 किलोमिटर दूरीमा रहेको छ। अभ्यासमा अमेरिकाका 350 सेना र भारतका 350 सैनिक सहभागी हुनेछन्। हिमाल र अति चिसो क्षेत्रमा एकीकृत लडाईँ समूहको परीक्षण गरिनेछ। यो अभ्यास एक वर्ष भारतमा र एक वर्ष अमेरिकामा गरिन्छ। गत वर्ष यो अभ्यास अमेरिकाको अलास्कामा गरिएको थियो। यसका साथै यस वर्षको अन्त्यसम्ममा भारतले एकैसाथ 3वटा ठूला अभ्यास गर्ने भएको छ। यी सबै सैन्य अभ्यास नोभेम्बर 8बाट सुरु हुनेछन्। 11 डिसेम्बरसम्म चल्ने यी सैन्य अभ्यासमा भारतले आफ्नो सैन्य शक्ति देखाउनेछ। भारतले क्वाड देशहरूसँग मालाबार नौसेना अभ्यास र अस्ट्रेलियासँग इन्फन्ट्री अभ्यास गर्नेछ। उत्तराखण्डसँग जोडिएको चीनको सीमा भारतीय सेनाको केन्द्रीय क्षेत्रको हिस्सा हो। यो क्षेत्र भारत र चीनबीच लामो समयदेखि विवादमा रहेको छ। 2 वर्षअघि गलवान उपत्यकामा भएको हिंसात्मक झडपपछि यस क्षेत्रमा चिनिया सैन्य गतिविधि बढेको छ। यही कारणले गर्दा भारत र अमेरिका बीचको सैन्य अभ्यास निकै महत्त्वपूर्ण मानिएको छ। तेस्रो पटक चिनिया कम्युनिस्ट पार्टीको महासचिव चयन भए लगत्तै सी जिनपिङ आफ्नो टिम लिएर क्रान्तिकालीन किल्ला एनान फर्किएका छन्। आइतबार तेस्रो पटकका लागि सीपीसीको शक्तिशाली महासचिव एवं केन्द्रीय सैन्य आयोगको अध्यक्ष चयन भएका सीले आगामी मार्चदेखि राष्ट्रपतिको तेस्रो कार्यकाल सुरु गर्दैछन्। शनिबार सम्पन्न सीपीसीको 20औं महाधिवेशनले पार्टीको विधानमै सी विचारधारा कायम गर्दै उनलाई शक्तिशाली सर्वोच्च नेता बनाएको छ। साथै सीले पार्टीको शक्तिशाली स्थायी समिति पोलिट ब्युरो र केन्द्रीय समितिमा निकै बलियो गरी आफ्नो पकड बनाएको मानिएको छ। चीनमा माओपछिकै शक्तिशाली रूपमा सीको उदय भएको ठानिएका बेला बिहिबार उनी 7 सदस्यीय स्थायी समितिको टिम लिएर शान्सी प्रान्तको एनान पुगेका हुन्। सीको साथमा स्थायी समितिका सदस्यहरू Li Qiang, Zhao Leji, Wang Huning, Cai Qi, Ding Xuexiang र लिसी रहेका छन्। चीनमा युद्धको बेला माओले वासस्थान बनाएको र सीपीसीको 7औं महाधिवेशन स्थल एनान अहिले क्रान्तिकारी स्मारक स्थलका रूपमा चिनिन्छ। सी माओप्रति श्रद्धाञ्जली अर्पण गर्न त्यहाँ फर्किएका हुन्। एनान माओकालीन युद्धको एउटा त्यस्तो आधार क्षेत्र हो जहाँ सामान्यतया सीपीसीको नेतृत्व तहबाट अप्ठ्यारो परिस्थितिका बेला भ्रमण हुने गरेको छ। सीले आर्थिक सुधारका पक्षधर नेताहरूलाई किनार लगाएर माओवाद कट्टर लाइन समातेको चर्चा भइरहेका बेला एनान पुगेर त्यसलाई पुष्टि पनि गर्न खोजेका छन्। चिनिया विदेश मन्त्री वाङ यी र रुसी विदेश मन्त्री सर्गेई लाभरोभ बीच टेलिफोन वार्ता भएको छ। उहाँहरूका बीचमा बिहिबार फोनमा कुराकानी भएको चिनिया समाचार समिति सिन्हाले जनाएको छ। हालै मात्र रुसी राष्ट्रपति भ्लादमिर पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङलाई बधाई सन्देश पठाएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीको महासचिव चयन हुनुभएकोमा सो बधाई सन्देश पठाइएको बताइएको छ। चिनिया कम्युनिस्ट पार्टीको 20औं नेसनल कङ्ग्रेसबाट चिनिया राष्ट्रपति सी जिनपिङ सो पार्टीको महासचिवमा पुनः चयन हुनुभएको थियो। त्यसक्रममा विदेश मन्त्री वाङले चीन र रुसबीचको सम्बन्धलाई थप बलियो र गाढा बनाउनेतर्फ आगामी दिनमा चीन लाग्ने बताउनु भएको थियो। फोन वार्ताका क्रममा उहाँहरूका बीचमा दुई देशबीचको आपसी हित र सम्बन्धको साझेदारीका विभिन्न विषयमा पनि कुराकानी भएको बताइएको छ। रुसी राष्ट्रपति भ्लादमिर पुटिनले दोस्रो विश्वयुद्धपछि अहिले विश्व सम्भवतः सबैभन्दा खतरनाक दशकमा भएको बताउनु भएको छ। वर्ल्ड I forum नामक वार्षिक कार्यक्रममा पुटिनले पश्चिमी देशहरूले रुसलाई एक्लो पार्न आणविक हतियारका साथ ब्ल्याकमेल गरेको आरोप पनि लगाउनु भएको छ। आफूमाथि आणविक हमलाको धम्की दिएको आरोपमा पुटिनले रुसले आणविक हतियारको सम्भावित प्रयोगबारे कहिले अगाडि बढेर केही नभनेको बताएका बीबीसीले जनाएको छ। उहाँले आफूहरूले पश्चिमी देशका नेताहरूको भनाइको सङ्केतमा मात्रै प्रतिक्रिया दिएको दावी गर्नुभएको छ। पश्चिमा देशहरूले रुस विरुद्ध परमाणु युद्धको त्रास देखाएर साझेदारहरूलाई टाढिन बाध्य पारेको पनि उहाँको आरोप रहेको छ। युरोपेली मुलुक पोल्यान्डले आफ्नो सीमामा पर्खाल बनाउने भएको छ। रुसले आफ्नो मुलुकतर्फ पठाउने सम्भावित आप्रवासीहरूलाई मुलुक प्रवेश गर्न नदिन भन्दै पोल्यान्डले 225 माइल लामो पर्खाल बनाउन लागेको बेलायतको स्काई न्युजले जनाएको छ। युक्रेनको दक्षिणी भागमा रहेको र रुसले आफूमा मिसाएको खर्सन क्षेत्रमा फँसेका सबै सर्वसाधारणलाई सुरक्षित स्थानमा लगिएको एक अधिकारीले बताएका छन्। क्राइमियाका प्रमुख सर्गे किरियन्कोले उक्त क्षेत्रको भ्रमण गरी सर्वसाधारणलाई पूर्ण रूपमा सुरक्षित स्थानमा लगिएको जानकारी दिएका छन्। उक्त क्षेत्रमा रुस र युक्रेनका सैनिकहरूबीच भीषण भिडन्त हुन लागेकाले सर्वसाधारणहरूलाई सुरक्षित स्थानमा लगिएको हो। युक्रेन सरकारले यसरी सर्वसाधारणलाई अन्तै लग्नुलाई निर्वासनको संज्ञा दिएको छ। पाकिस्तानका सेना प्रमुख जनरल कमर जावेद बाजवा र पूर्व प्रधानमन्त्री इमरान खान बीचको वाक युद्ध निर्णायक मोडमा आइपुगेको छ। खानले आज सेना तथा गुप्तचर निकायको चेतावनीका बावजुद शुक्रबार लामो यात्रा निकाल्न लागेका छन्। पाकिस्तानी पत्रकार अरशद शरीफको केन्यामा रहस्यमय हत्यापछि जनताको भावनालाई उपयोग गरी सेना र सरकारमाथि दबाब दिने खानको उद्देश्य देखिन्छ। सेना पनि खानलाई कठोर जवाफ फर्काउन कोसिस गरिरहेको छ। इमरान खान र सेना प्रमुख बीचको टकरावले गृहयुद्ध निम्ताउन सक्ने आशंका कतिपय विश्लेषकहरूले गरेका छन्। उनीहरूका अनुसार खान जनतामाझ निकै लोकप्रिय रहेका छन्। जनताको तागतकै बलमा उनी सेनालाई झुकाउने कोसिस गरिरहेका छन्। सेनाले पाकिस्तानमा छिटो चुनाव नगराउने अनि नयाँ सेना प्रमुखको नियुक्ति प्रक्रिया पनि नरोकिने अड्डी लिएको छ। बिहिबार पाकिस्तानी गुप्तचर निकाय आईएसआईका प्रमुख लेफ्टिनेन्ट जनरल नदिम अन्जुमले सेनाको प्रवक्तासँग मिलेर पत्रकार सम्मेलन आयोजना गरेका छन्। खान र उनका समर्थकहरूले पत्रकार अरशदको हत्यामा आईएसआई संलग्न रहेको बताइरहेका थिए। त्यसको प्रतिवाद गर्न आईएसआई प्रमुख सार्वजनिक रूपमा मिडियामा आएका थिए। खान र सेना प्रमुख बाजवा बीच गोप्य रूपमा भइरहेको वार्ता विफल भएको पनि यस पत्रकार सम्मेलनले सन्देश दिएको छ। इमरान खानले लाहोरबाट लामो यात्राको आरम्भ गर्न लागेका छन्। उनको दल पीटीआईले हकिकी आजादी नाम दिएको यो जुलुस स्थानीय समयअनुसार बिहान 11 बजेबाट सुरु भएको जनाएको छ। यो जुलुस सरकार र सेनालाई छिटो चुनाव गराउन बाध्य पार्ने इमरान खानको उद्देश्य रहेको छ। सुरक्षाका लागि 13,000 प्रहरी परिचालन गरिएको बताइएको छ।
अधिकारलाई सुनिश्चित गरेर साँच्चै नै एउटा सभ्य र समृद्ध समाज निर्माण गर्न उद्यत रहेका हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरूले निर्वाचनको समग्र निष्ठालाई प्रवर्धन गर्न खेलेको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ भनेर आयोगले गम्भीरतापूर्वक महसुस गरेको छ।
निर्वाचन आयोगले नेताहरू विरुद्ध लाञ्छनापूर्ण अभिव्यक्ति दिए 1 लाख जरिमाना र 5 वर्ष कैद हुने चेतावनी दिएको छ। निर्वाचन आयोगले दलका नेताहरू विरुद्ध लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक र द्वेषपूर्ण श्रव्य दृश्य सामग्री प्रकाशन गर्ने झुटो फेसबुक पेज तथा ग्रुपहरू हटाउन निर्देशन दिएको छ। अन्यथा कानुन बमोजिम 1 लाख रुपैयाँ जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने चेतावनी दिएको छ।
यसकै अभिव्यक्ति स्वरूप आयोगले यो तालिमको लागि मेटासँग आग्रह गरेको थियो र आयोगको यो आग्रहलाई स्वीकार गरी यो तालिम आयोजना गरेर हामीलाई लाभान्वित हुने अवसर दिएकोमा म मेटाप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
नेता विरुद्ध भ्रामक सामग्री फैलाइएको गम्भीर ध्यानाकर्षण भएको भन्दै नो not अगेन लगायत फेसबुक पेजहरूलाई यस्तो चेतावनी दिएको हो। यस्ता कार्य विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 33 को उपदफा 1 तथा निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड ए, ट, ठ र ड को प्रतिकूल रहेको आयोगले जनाएको छ।
निर्वाचनको व्यवस्थापन र सञ्चालनको लागि आयोगले सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति अवलम्बन गरेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। मैले गर्वसाथ भन्दा पनि हुन्छ यति विषय, नेपालको सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति अवलम्बन गर्ने निर्वाचन आयोग नै पहिलो सार्वजनिक निकाय हो।
उल्लेखित कसुर गर्ने व्यक्तिहरूलाई 1 लाख रुपैयाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको हुँदा झुटा फेसबुक पेज ग्रुपहरू तत्काल हटाई उपरान्त यस किसिमका गतिविधि नगर्न सम्बन्धित सबैलाई जानकारी गराइन्छ।
त्यसैले आयोग चाहन्छ सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र आम मतदाताले निर्वाचनको समयमा सामाजिक सञ्जालको भरपूर प्रयोग गरेर
आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ।